पटक पटक आफू नोबेल शान्ति पुरस्कारको योग्य रहेको भनी व्हाइट हाउसदेखि संयुक्त राष्ट्र सङ्घसम्म दिएको आफ्नो भाषणहरू मार्फत दावेदारी पेश गरे पनि 2025-को नोबेल शान्ति पुरस्कार पाएनन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। शुक्रबार नर्वेजियन नोबेल कमिटीले घोषणा गरे अनुसार विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिने नोबेल शान्ति पुरस्कार 2025को लागि भेनेजुएलाकी मारिया कोरिना मकादोलाई प्रदान गरिने भएको छ। लातिन अमेरिकी देश भेनेजुएलाकी 58 वर्षीय मारिया कोरिना मकादोलाई आफ्नो देशको नागरिकहरूमा लोकतान्त्रिक अधिकारको प्रवर्धन र तानाशाहीदेखि प्रजातन्त्रसम्मको बदलावमा पुर्याएको अथक प्रयासको कारण यो सम्मान प्रदान गरिन लागेको हो। नोबेल कमिटीले आफ्नो घोषणामा यो वर्षको शान्ति पुरस्कार यस्तो व्यक्तित्वलाई गएको बताएको छ, जसले बहादुरी र प्रतिबद्धताको साथ शान्ति अपनाई बढ्दो अन्धकारबीच प्रजातन्त्रको ज्वाला बालिराख्नमा सक्षम हुँदै आएका छन्। अक्टोबर 7, 1967मा जन्मेकी मारिया कोरिना मकादो भेनेजुएलाकी एक राजनीतिज्ञ र लोकतान्त्रिक कार्यकर्ता हुन्। 2002मा आफ्नो राजनीतिक यात्रा सुरु गरेकी उनी दुई दशकभन्दा लामो समयदेखि देशमा प्रजातन्त्रको लागि खटिरहेकी छन् भने 2011देखि 2014सम्म भेनेजुएलाको राष्ट्रिय सभामा सदस्यको रूपमा पनि सेवा पुर्याइसकेकी छिन्। उनी भेनेजुएलाको भेन्ते पार्टीका राष्ट्रिय संयोजक पनि हुन्। सत्तासीन पार्टीको आर्थिक र अन्य नीतिहरूको कारण देशमा भएको आर्थिक सङ्कट साथै असुरक्षाको आरोपबीच उनी 2014मा राष्ट्रपति निकोलस मादुरो विरुद्ध देशमा भएको व्यापक आन्दोलनको नेतृत्व मध्ये पनि एक थिइन्। 2023मा देशको राष्ट्रपति चुनावमा विपक्षको साझा उम्मेद्वार भए पनि उनलाई देशको विभिन्न निकायहरूले चुनाव लड्न भने दिएनन्। विपक्षको तर्फबाट एक अर्को नेता खडा गरिएको थियो। चुनावमा विपक्षको उम्मेद्वारले स्पष्ट बहुमतले जितेको विपक्षले सबुत देखाए पनि सत्तासीन नेतृत्वले परिणाम स्वीकार नगरी सत्तामा बसिरहेको आरोप लागिरहन्छ। 2024 यता भने उनी आफ्नो ज्यानमाथि खतरा रहेको भनी भूमिगत रहिआएकी छिन्। नोबेल कमिटी अनुसार मारिया कोरिना मकादोलाई यस्तो समयमा यो पुरस्कार दिइन लागि छ, जहाँ विश्वभरबाट नै यस्तो प्रवृत्तिहरू देखा परिरहेको छ, जहाँ सत्तामा रहेकाहरूले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ, स्वतन्त्र मिडिया संस्थानहरूलाई चुप गराइँदैछ, आलोचकहरूलाई कैद गरिँदैछ भने समाजलाई अथोरिटेरियन र सैन्यकरणतिर ढकेलिँदै गइरहेको छ। मारिया कोरिना मकादोलाई देशमा विपक्षी ताकतलाई साथ ल्याएको, देशमा सैन्यकरणको विरोध गरेको र शान्तिपूर्ण ढङ्गमा प्रजातन्त्रको बदलावको समर्थनको लागि यो पुरस्कार दिइन लागि कमिटीले बताएको छ। नोबेल कमिटीले यो पुरस्कार यस्तो समयमा पनि दिएको छ, जहाँ ऊ आफैमाथि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 2025को शान्ति पुरस्कार दिन व्यापक दबावको सामना गर्नु परिरहेको छ।